मेरो यो भिडियो नानु सिंह ठकुरीले हेर्दैछ भने चाहिँ म के भन्न चाहन्छु भने, जसरी तपाईँले अरूको बारेमा पैसा लिएर विज्ञापन गरिराख्नु भएको छ, तपाईँ पनि पैसा नलिकन अथवा अब के भन्नु, आफ्नोलाई त कहाँबाट पैसा लिनु र होइन। यदि भविष्यमा गएर तपाईँ छोरा बुहारीसँगै बस्न चाहनुहुन्छ भने चाहिँ तपाईँको फ्यानहरूलाई एवाइजेडको कपडा ब्रान्ड भनौँ न हरू बेच्न चाहनुहुन्छ भने चाहिँ आफ्नो छोरा बुहारीको ब्रान्डहरू पनि विज्ञापन गरिदिनुहोस् होइन। सो साथीहरू, welcome back to my channel. म चाहिँ तपाईँहरूलाई यहाँ हुन्छ नि, यहाँ रनिङ हान्दै बसिरहेको छु, किनभने आउने यत्तिकै हल्का अहिले चिसो बढिरहेछ, त्यही भएर चाहिँ हल्का जिउ चाहिँ तताउँछु, त्यसपछि मात्रै म भिडियो बनाउन थाल्छु। किनभने आउने बित्तिकै भिडियो बनायो भने चाहिँ जाडो हुन्छ होइन, जाडोमा कक्रिँदै भिडियो बनाउनु पर्छ। म त्यो टाइपको मान्छे होइन। एक दुई राउन्ड हुन्छ नि, यहाँदेखि कुदेर यहाँबाट निस्किने हो क्या, यो गेटबाट छिर्ने हो, यहाँबाट निस्किने हो। र तपाईँहरूलाई आज चाहिँ म के कुरा गर्न चाहन्छु भने, के चाहिँ प्रस्ट्याइदिन चाहन्छु भने, मलाई चाहिँ मान्छेहरूले धम्की दिन्छन् क्या टिकटकमा होइन, किनभने म टिकटकमा नि कहिलेकाहीँ भिडियो बनाउँछु, विशेष गरेर मेरो सबै भिडियोहरू नभने पनि मेरो 40-50 30देखि 40% भिडियोहरू चाहिँ म आयुष अलिजेको बारेमा बनाउँथेँ पहिला। अनि जब यो बिचमा लफडा भयो आमा छोरा र बाहिरी तत्त्वहरू होइन, तुलसा कलेक्सन, अहिले त नाम चेन्ज गरेर तुलसा डिजाइनर के के राखेछ होइन, यिनीहरूले च्यापचुप पारेर काचाकुचुक पार्न खोज्दा चाहिँ मैले आवाज उठाएको थिएँ त्यति बेला चाहिँ। आवाज त के भन्नु, मैले नि खुल्लाम खुल्ला नि सक्छु भने होइन, त्यस्तै आँटवालासँग गर न त्यो होइन, भर्खरका भाइ बुहारीहरूलाई किन हेप्छौ तिमीहरू होइन, हल्का नेताहरूको पावर लाएर किन निचर्न खोज्छौ भनेर चाहिँ त्यो टाइपले भिडियो बनाएको थिएँ। विशेष गरेर अब तपाईँहरूले देखिनै सक्नुभयो होला होइन, अब मैयाले चाहिँ मैयाको त्यति बेलाको पावर को रहेछ भन्दा भाउजू आर्जु राणा, कङ्ग्रेस। बिचरा अहिले कङ्ग्रेस चुपचाप छ, अब के गर्नु, कङ्ग्रेसको सभापतिले नै उडी उडी भेट्यो, सभापति अर्को कङ्ग्रेस सभापतिको बुढी उडी उडी भेटिसकेपछि त अब के गर्नु त। अनि मैयाको नि पावर डाउन भइहाल्यो नि होइन। मैयाले जसको आँट लिएर चाहिँ दुनियाँलाई धम्की दिने होइन, मसँग पावर छ यहाँ त्यहाँ फाइफुइ गर्ने, अब मैयाको पावरले कुन चाहिँ नेपालीको यस्तो उडेर लात्तीले भेट्यो ढाडमा, अब सेरेको त कुरै छोडौँ होइन, बिचरा रगतै छान्ने गरी भेट्यो। पछि आएर एआईले बनाएको भिडियो भन्दै थियो। त्यो भाउजूको पावर युज गरेर चाहिँ अब त्यतिखेर गर्दा होइन निकै मैले पनि भनेको थिएँ। र कतिपय मान्छेहरूलाई चाहिँ थाहा रहन्छ, अनि मलाई चाहिँ आएर धम्की दिँदा क्या उसको त्यो झाँसझुसेहरूले आएर भन्थे तुलसा कलेक्सन ब्रान्ड हो, तुलसा कलेक्सन ब्रान्ड हो भनेर भन्ने थिएँ। म चाहिँ तुलसा कलेक्सन चाइनिज व्यापारी हो, चाइनिज सामान व्यापारी हो भनेर चाहिँ म चाहिँ भनिदिन्थेँ। मजा आउँथ्यो, जे होस् वारा हान्न नि मजा आउँथ्यो होइन। कतिपय मान्छेहरूले त गति छाडेर आफ्नो बाबुआमा, आफ्नो छोराछोरी, बुढी श्रीमती खोजी खोजी प्रोफाइल भ्यू गरेर यसको को छ आफन्तहरू, यसको बाबुआमा को छ भनेर फोटो भिडियो ल्याएर पनि रिप लेख्ने। अब त्यो रिप लेखेर हुनेलाई पो हुन्छ त, अरू नहुनेलाई के हुन्छ होइन। त्यो सानो कुराले तनाव लिने, डिप्रेसनमा जाने त्यस्तो मान्छेलाई पो हुन्छ त, हामी जस्तोलाई त्यस्तो मतलब लाग्दैन त त्यस्तो होइन। त्यही भएर मैले त्यति बेला चाहिँ त्यसो पनि गरेको थिएँ। अनि झोलेहरू हुन्छ नि, हामी पनि ब्रान्ड हो, तुलसा कलेक्सन ब्रान्ड हो भन्छ, म चाहिँ चाइनिज सामान व्यापारी हो भनिदिन्थेँ। र जति पनि मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू यो चाहिँ नझिक्किनुहोस् कि तुलसा कलेक्सन चाहिँ ब्रान्ड होइन, ऊ चाहिँ व्यापारी हो। ब्रान्ड भनेको चाहिँ एवाइजेड चाहिँ ब्रान्ड हो, किनभने तुलसा कलेक्सनले चाहिँ कुनै पनि सामानलाई आफैले डिजाइन गरेर बनाएर होइन, उसको कम्पनीको नामको लोगो छापेर चाहिँ उसले बेच्दैन, त्यस्तोलाई चाहिँ व्यापारी भनिन्छ, ब्रान्ड भनिँदैन। किनभने उसले चाहिँ चाइनाबाट सामान ल्याउने हो, जस्तो कि ओरिजिनल सामान ल्याएर बेच्ने होइन, उसले ओरिजिनल जस्तै देखिने फोटोकपी भन्छ त्यसलाई चाहिँ, फोटोकपीहरू सामान ल्याएर चाहिँ अथवा कलरहरू मिसाएर होइन, अब त्यहाँबाट त बोरा बोरा ल्याउनुपर्छ नि त, ल्याइसकेपछि चाहिँ ल्याएर कलरहरू मिसाउने, अलिकति राम्रो देखाउने त्यो तरिकाले र थोरै पैसा खाएर अनि उसको तुलसा कलेक्सन लेखेको एउटा प्लास्टिक अथवा ब्याग हुन्छ, छापेको हुन्छ नि त, ब्याग र प्लास्टिक चाहिँ छापेको हुन्छ। अनि उसले चाहिँ त्यो चाइनिज सामानलाई ल्याएर चाहिँ उसले थोरै पैसा कमाएर खाएर र उसको त्यो तुलसा कलेक्सन लेखेको झोला अथवा प्लास्टिकमा भनौँ त्यहाँ हालेर प्याक गरेर चाहिँ कस्टमरहरू सामु पुर्याउने हो। त्यसलाई चाहिँ व्यापारी भनिन्छ। जस्तो कि किराना पसल जस्तो क्या, तपाईँहरू जस्तो चाउचाउ बिस्कुटहरू किन्न जानुहुन्छ नि, तर त्यो पसले त पसलेले बनाएको पसलेको त्यो स्टोर होइन, पसलेको त्यो बनाउने ठाउँ त हुँदैन नि त। तर ऊ त व्यापारी भएर उसले सामानहरू बेचिदिन्छ, ल्याएर दिने होइन, कम्पनी त अर्कै हुन्छ नि त। इक्जाम्पलको लागि वाइवाई चाउचाउ, वाइवाई चाउचाउ तपाईँले जुनै किरानामा पसलमा पनि पाउनुहुन्छ, तर वाइवाई चाउचाउको नाम चाहिँ कहाँ गएर जोडिन्छ भन्दा नेपालको चौधरी विनोद चौधरीसँग जोडिन्छ नि त। हो, विनोद चौधरी चाहिँ ब्रान्ड हो, तर पसलेहरू चाहिँ व्यापारी हो। त्यस्तै चाइनिजहरूले त्यो बनाउने चाहिँ ब्रान्ड हो र त्यो ल्याएर बेच्ने तुलसा कलेक्सन चाहिँ व्यापारी हो। तपाईँहरू यसमा चाहिँ नझुक्किनुहोस्। तपाईँहरू छक्क पर्नुहुन्छ होला, बाहिर यसो हेर्दा प्लास्टिक र ब्यागहरू झोलाहरू चाहिँ तुलसा कलेक्सन भनेर पुरा नाम लेखेको देख्ने, अनि खोल्दा चाहिँ भित्र चाहिँ डिजाइन सिजाइन केही छैन भनेर छक्क पर्नुहुन्छ होला। हो, त्यसरी चाहिँ छक्क नपर्नुहोस्, किनकि ऊ व्यापारी हो नि त, व्यापारी हो, त्यही भएर तपाईँहरू छक्क नपर्नुहोस्। अब एवाइजेड भनेको चाहिँ के हो भन्नुहुन्छ, एवाइजेड चाहिँ ब्रान्ड हो क्या। अब तपाईँहरूलाई म कसरी बुझाइदिन्छु भने एवाइजेड चाहिँ कसरी ब्रान्ड हो भन्नुहुन्छ भने चाहिँ उनीहरूले चाहिँ कहीँबाट अथवा कुनै ठाउँबाट कपडाहरू लिएर आउने अथवा यस्तो टाइपको कपडा बना भनेर चाहिँ उसले कम्पनीहरूलाई अर्डर दिने र त्यो कपडाहरू ल्याएर चाहिँ उनीहरूले काटकुट गरेर एउटा डिजाइन क्रिएट गरेर डिजाइन बनाएर चाहिँ उनीहरूको एवाइजेड भन्ने लोगो छापेर कपडामै लोगो चाहिँ टक्क छापेर चाहिँ उनीहरूले चाहिँ बेच्छन्। तपाईँहरूलाई म छोटो तरिकाले बुझाइदिन्छु। तपाईँहरूले यदि एवाइजेड ब्रान्डको कपडा किन्नुभयो भने तपाईँले बाहिर देख्नुहुन्छ झोला एवाइजेड भनेर लेखेको झोलामा प्याक गरेर आउँछ हो। तर तपाईँले त्यो झोला खोलेर भित्र तपाईँले सामान हेर्नुभयो भने त्यो सामानमा पनि एवाइजेड नै लेखेको हुन्छ। जस्तो कि मैले यो टी सर्ट लगाएको छु नि होइन, अब मैले बाहिरी झोलामा मात्रै एवाइजेड लेखेको हुँदैन क्या, एवाइजेडको चाहिँ यहाँ पनि एवाइजेड भनेर चाहिँ लेखेको हुन्छ। अनि मान्छेहरूले हिँड्दा चाहिँ यसरी हिँड्ने बित्तिकै थाहा पाउँछ कि ओहो यो चाहिँ एवाइजेड कम्पनीको रहेछ है, एवाइजेड ब्रान्डको रहेछ है भनेर चाहिँ मान्छेहरूले थाहा पाउँछ। जस्तो कि नाइकी होइन, लुइस भ्याटन तपाईँले सुन्नुभएको होला, हो त्यस्तै हो, नाइकी लुइस भ्याटन जस्तै हो एवाइजेड पनि। तर एवाइजेड चाहिँ भर्खर खोलेको भर्खरको नयाँ कम्पनी हो, पछि गएर त्यस्तो नबन्ला भन्न पनि सक्दैन। राम्रो राम्रो डिजाइन गर्दै गयो, राम्रो राम्रो झिक्दै गयो भने त्यस्तो नबन्ला भन्न पनि सकिँदैन। I hope त्यो होस् पनि होइन। तर एवाइजेड चाहिँ ब्रान्ड हो। तपाईँले बाहिर झोला प्लास्टिकमा पनि एवाइजेड लेखेकै हुन्छ र भित्रको त्यो प्रोडक्टमा पनि एवाइजेडको लोगो छापिएको हुन्छ, त्यसलाई चाहिँ ब्रान्ड भनिन्छ। र ब्रान्ड भनेको चाहिँ त्यही नै हो। जस्तो तपाईँले नाइकी सुज किन्दाखेरि त्यो नाइकीको बक्स आउँछ नि, बक्समा पनि नाइकी लेखेको हुन्छ, अनि त्यो बक्स खोलेर जुत्तामा पनि नाइकीको लोगो होइन, नाइक लेखेको हुन्छ नि त। त्यस्तै एवाइजेडको पनि बाहिर झोलामा अथवा बक्सामा एवाइजेड लेखेको हुन्छ, खोलेर हेर्दा पनि भित्र पनि एवाइजेडै हो। त्यही भएर ब्रान्ड र व्यापारी चाहिँ तपाईँहरू छुट्याउनुहोस्। र चम्चाहरूलाई के भन्न चाहन्छु भने तिमीहरूलाई त केही थाहा नै रहेनछ। अब एउटा मान्छेले भनौँ न, एउटा मानिलियो एउटा मासु पसलेले एउटा भैँसी किनेर ल्याएर बेच्यो अरे होइन, भैँसी किनेर ल्याएर बेच्यो अरे होइन, मासु बेच्यो, तर त्यसले त्यो त व्यापारी भयो नि त, त्यसले भैँसी पालेर बेचेको भएन नि त। तर त्यो भैँसी बेच्ने चाहिँ को हो? हो त्यो मान्छे चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि धनी, भैँसीको धनी र मासु बेच्ने मान्छे हो, त्यो चाहिँ छुट्याउन सक्नुपर्छ क्या। जस्तो एवाइजेड के भयो भन्दाखेरि धनी भयो हो, भैँसी पाल्ने पनि भैँसी बेच्ने पनि ऊ धनी भयो। अनि मासु काटेर बेच्ने मान्छे चाहिँ को हो भन्दाखेरि तुलसा कलेक्सन, किनकि त्यो चाहिँ व्यापारी हो। यो कुरामा चाहिँ तपाईँहरू नझुक्किनु होला। र चम्चाहरूलाई पनि त्यही भन्न चाहन्छु, व्यापारी र ब्रान्ड चाहिँ चिनेर अलिक बोल्नु होला, थाहा नै रहन्छ बच्चाहरूलाई होइन। अब व्यापारीलाई पनि ब्रान्ड नै भनिदिँदो रहेछ, अब ब्रान्डलाई त ब्रान्ड के हो नै थाहा रहन्छ, कहाँ थाहा होस् त।
अलिकति स्टडी गर्नु पऱ्यो नि त। पढ्ने बेलामा त्यही हो, अब कुन चाहिँले के गर्यो के गर्यो होइन, पढ्ने बेलामा, कलेज जाने बेलामा, स्कुल जाने बेलामा आयुष सिंह ठकुरीले आज के गल्ती गर्यो होइन, सानो गल्ती गर्ने बित्तिकै त्यसलाई ठुलो बनाएर हाल्न, टिकटकमा रेडी भएर बस्ने, अनि टिकटकतिर कन्ट्रोभर्सीहरू खोजेर बस्ने, कसको कन्ट्रोभर्सी चलिरहेछ कसको के चलिरहेछ त्यसरी बस्ने मान्छेहरू। अनि कहाँ थाहा हुन्छ ब्रान्ड के हो, व्यापारी के हो, भ्युवर्स के हो, टिकटकर के हो, युट्युबर के हो, कहाँ थाहा हुन्छ, थाहा हुँदैन नि। हो, त्यही भएर पढ्नु चाहिँ अलिकति जरुरी छ। म पनि त्यही भन्न चाहन्छु। यदि कसैले मेरो भिडियो हेर्नुहुँदैछ भने छोराछोरीलाई अलिकति भए पनि राम्रो स्तरसम्म पढाइदिनु होला, किनकि पछि गएर छोराछोरीले ब्रान्ड र व्यापारी चाहिँ छुट्याउन सकोस्, त्यही भन्न चाहन्छु साथीहरू होइन। 10 मिनट बोलिसकेको छु म, त्यही नै भन्न चाहन्छु। र अर्को भिडियो पनि चाँडै आउँदैछ। अर्को भिडियो चाहिँ के आउँदैछ तपाईँहरू हेर्न सक्नुहुन्छ। भोलि म कन्टिन्यू नै भिडियो बनाइरहेको छु। र तपाईँहरूलाई लाग्छ होला किन यो मान्छेले आफ्नो बारेमा चाहिँ बनाउँदैन भन्नुहुन्छ भने, म आफ्नो बारेमा बनाउनको लागि मसँग वातावरणहरू छैन, साउदी अरेबियामा छु, जहाँ पाए त्यही गएर भिडियो बनाउन मिल्दैन। जस्तो नेपालमा देख्दाखेरि ए होइन हुन्छ नि, एउटा गरिब बच्चा हिँडिरहेको छ भने हेर त यो गरिब भन्ने होइन, अनि एउटाले डोजर खनिरहेको छ भने हेर त यो डोजरले खनेको, नमस्कार हेर्नुहोस् त यो बच्चालाई कति बिजोक, हेर्नु त यसले खान पाएन, अबै यो मान्छेलाई यस्तोमा भेटेँ, हेर त यो केटीको अनुहार कति राम्रो, हेर त यो मान्छेले किन यस्तो लुगा लगाएको, त्यो टाइपले भिडियो बनाउन मिल्दैन साउदी अरेबियामा, किनभने नेपाल जस्तो फ्रिडम देश होइन। त्यही भएर यहाँको नियम कानुन चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ जहिले आयुष अलिजेको बारेमा चाहिँ पोजिटिभ तरिकाले चाहिँ उनीहरूको बारेमा भिडियो बनाइराखेको हुन्छ। र सपोर्ट भनेको के हो यो पनि मान्छेहरूले बुझिराखोस्। जस्तै कि आज मैले आयुष सिंह ठकुरीको बारेमा बनाएँ, भोलि गएर फेरि उसलाई नै विरोध गरेर बनाउने होइन, उसलाई अरूसँग गरेर बनाउने, उसलाई गिराउन खोज्ने, यो तरिकाको कुरा चाहिँ मबाट हुँदैन। र म चाहिँ एकजनालाई सपोर्ट गरिसकेपछि पहिला उसलाई भित्रबाट बुझ्छु कस्तो खालको मान्छे हो भनेर, र उसलाई सपोर्ट गर्न चाहिँ म छोड्दिनँ। यो होइन कि म आयुष सिंह ठकुरीलाई मात्रै सपोर्ट गर्छु, होइन, नेपालमा धेरै टिकटकरहरू हुनुहुन्छ। जस्तो फर इक्जाम्पलको लागि कुलबोई भयो, गिबिना मगर, अब आयुष अलिजे त भइ नै हाल्यो, र अरू अन्य टिकटकरहरू पनि हुनुहुन्छ। तर जो मान्छेले टिकटकमा अलिकति भ्युज आउन छोडेपछि शरीर नङ्ग्याउने, अब मुख छाड्ने, त्यस्तो गर्ने टिकटकरहरूलाई चाहिँ मबाट चाहिँ कहिले पनि सपोर्ट भन्ने चाहिँ हुँदैन, त्यो नै भन्न चाहन्छु। र टिकटक के हो र आफ्नो जिन्दगी के हो, आफ्नो शरीरलाई कतिसम्म चाहिँ नङ्ग्याउन सकिन्छ त्यो चाहिँ विचार गर्नुहोला, ताकि तपाईँको एउटा भिडियोले आफ्नो करियरै चाहिँ बर्बाद नहोस् भन्न चाहन्छु। यदि तपाईँको छोराछोरीहरूले पनि टिकटकलाई गलत दिशातिर लाँदैछ भने प्लिज कन्ट्रोल गरिदिनुहोस् र सम्झाउनुहोस् भन्न चाहन्छु। त्यही नै हो, किनभने म चाहिँ कस्तो मान्छे चाहने भने चाहिँ छोरी मान्छेहरूलाई चाहिँ अलिकति धेरै भनेर बोल्छु म, किनभने छोरी मान्छे चाहिँ अलिकति राम्रो हुनुपर्छ है। नेपालमा कानुन हत्तपत्त मिल्दैन होइन, कानुन मतलब न्याय हत्तपत्त मिल्दैन, न्याय पनि मान्छेले आफ्नो पावर र पावर लगाएर न्यायको कुनै अर्थै छैन। त्यही भएर केही गलत भइहाल्यो भने न्याय पाउन गाह्रो हुन्छ। त्यही भएर आफू पनि अलिकति सेफ भएर बसिदिनु होला भन्न चाहिँ चाहन्छु म, त्यही नै हो। ताकि पछि गएर केही छोरी चेलीलाई बलात्कार भइ नै हाल्यो भने पनि मान्छेले यो नभनोस् कि यसको हरकत र यसको पारै यस्तो थियो, ठिक्क परो नभनोस्, बिचरा यो बेटीलाई कसले यसो गर्यो, आवाज उठाउनुपर्छ भन्ने सम्म चाहिँ जनताको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। र आजको भिडियो यति नै साथीहरू, अब त्यही नै हो। थम्बनेल कस्तो लाग्यो तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु। Bye bye. र यदि मेरो यो भिडियो नानु सिंह ठकुरीले हेर्दैछ भने चाहिँ म के भन्न चाहन्छु भने, जसरी तपाईँले अरूको बारेमा पैसा लिएर विज्ञापन गरिराख्नु भएको छ, तपाईँ पनि पैसा नलिकन अथवा अब के भन्नु, आफ्नोलाई त कहाँबाट पैसा लिनु र होइन। यदि भविष्यमा गएर तपाईँ छोरा बुहारीसँगै बस्न चाहनुहुन्छ भने चाहिँ तपाईँको फ्यानहरूलाई एवाइजेडको कपडा ब्रान्ड भनौँ न हरू बेच्न चाहनुहुन्छ भने चाहिँ आफ्नो छोरा बुहारीको ब्रान्डहरू पनि विज्ञापन गरिदिनुहोस् होइन। यति साह्रो कठोर त हुनु हुँदैन हौ, साँच्ची भनेको आमा भएर अब हुन्छ नि त। अब केही तपाईँको जनताहरूले तपाईँलाई राम्रो भन्यो होला, तर धेरै जस्तोले त छोरा बुहारीलाई नै राम्रो भनेको छ। तैपनि यदि आमा र आमाको तरिकाले सोच्नुहुन्छ भने चाहिँ छोरा बुहारीको ब्रान्ड एवाइजेडलाई पनि विज्ञापन गरिदिनु होला होइन। त्यति जाँदैमा तपाईँको केही जाँदैन। अब तपाईँलाई विज्ञापन गरेकै पैसा लाग्छ भने त म केही नै भन्दिनँ होइन, तर यदि आमाको हिसाबले हेर्नुहुन्छ भने चाहिँ प्लिज तपाईँले यदि गर्नुभयो र यसरी गर्दै जानुभयो भने भविष्यमा तपाईँले वृद्धाश्रम जानु पर्दैन र छोराबुहारीसँगै मिलेर बस्ने समय नआउला भन्न सकिँदैन। तर यसरी नै तपाईँले आफ्नो घमण्ड र रिसलाई र आफ्नो रूपलाई रूप र घमण्ड गर्दै जानुभयो भने चाहिँ तपाईँको बुढेसकाल वृद्धाश्रममा बित्छ, त्यही नै भन्न चाहन्छु होइन। तर मलाई चाहिँ के लाग्छ भने यति साह्रो कठोर चाहिँ नहुनुहोस् होइन। छोरा बुहारीसँग मिल्ने विचार छ, तपाईँलाई बोल्न मन छ तर कसरी बोल्नु कुनै कारणै थाहा छैन, के गर्नु पर्दैन, छोरा बुहारीलाई सिधै जाने, म पनि सँगै बस्छु यति भन्न सकिन्छ होइन। कुनै पनि छोरा बुहारीले नआइज मेरो घरमा भन्दैन, तपाईँको लागि त्यो घरको ढोका सधैँभरि खुल्ला छ जस्तै नै लाग्छ। तर तपाईँ सुध्रिनु पर्यो र तपाईँले जनताहरूलाई यो पनि बुझाउनु पर्यो कि म सधैँभरि एक्लै बस्न नसक्ने रहेछु, मलाई साथ छोरा बुहारीको पनि चाहिने रहेछ, परिवार मिल्नुपर्ने रहेछ भन्ने चाहिँ तपाईँको दिमागमा घुसाउनुहोस्। त्यही नै हो एवाइजेडको यो हेरौँ होइन। आशा छ मलाई चाहिँ एक दिन तपाईँले एवाइजेडको पनि विज्ञापन गर्नुहुनेछ र जनताहरूले नसोचेको कुरा भइदिनेछ र तपाईँको त्यो घमण्ड र रिस मरेर जानेछ र तपाईँलाई फ्यामिली पनि आवश्यक पर्छ भन्ने चाहिँ तपाईँले बुझ्नुहुनेछ। र त्यही नै हो, त्यही नै भन्न चाहन्छु। हेर्नुहुँदैछ भने चाहिँ प्लिज है त्यही नै गर्नुहोस्। तपाईँहरूले मेरो रनिङ देख्न सक्नुहुन्छ, म चाहिँ छोटो रनिङ हानिदिन्छु ल।